जिले कार्यक्रम पाइला पाइलामा यहाँलाई स्वागत छ। आज चाहिँ यही गाडीमा हामी आरुघाटसम्मको यात्रा है त। सर घुम्दैछ। यो चाहिँ जलकुमारी मन्दिर चाहिँ निर्माण भइसक्न लागेको छ है। म यहाँ चाहिँ यताबाट जान्छु, म गाडी कुर्छु त्यता कोलडाँडा भन्ने ठाउँबाट चाहिँ यस्तो यो सिधै गाउँबाट सिधै बाटो छैन है त। म तपाईँहरूलाई आजको यात्रा आरुघाटसम्मको है बाटो कस्तो छ तपाईँलाई देखाउँदै जानेछु। हुस्सुले गर्दा गाउँ केही पनि देख्न सकेन, तर म यो हुस्सुले गाउँ केही पनि देख्न नसके पनि तपाईँलाई म गाउँको भिडियो भने म देखाउँछु है त। ल हेर्नुहोस्, हुस्सुलाई म छिचोलेर तपाईँहरूलाई म भिडियो देखाउँछु है त। म यहाँ कुरिरहेको छु, अब गाडी आउँछ स्वारगाउँ सफारी है। यो चाहिँ दैनिक रूपमा स्वारगाउँदेखि आरुघाटसम्म चाहिँ दैनिक रूपमा चाहिँ सेवा दिइरहेको छ। गाडी आइपुग्यो, गाडी आइपुग्यो, ल ल ल, यो गाडीमा अब सर हारकुरासम्म। पछाडि पछाडि ल है। यो गाडीमा आज हारघाटसम्मको यात्रा पछाडि पऱ्यो है। के ए पानी छैन नि यहाँ त। ओ हल्लायो हल्लायो, बाटोको अवस्था यस्तो छ है। पछाडि बस्ने र अगाडिको भिडियो पनि खिच्न पाएन। मेम आरुघाटसम्मको यात्रा देख्न छ यो ढाकको। ल त फस्यो फस्यो फस्यो, ल त ल त ल
को को जाने हो? दुई एउटा मात्रै हो जाने त।
ए
गाउँ जाने।
लाउनुहोस् है, आउनुहोस्।
काकी
बाबु
हजुर काकी, हजुर काकी।
त्यसलाई
यहाँ बस्न काकी, यहाँ बस्न
पछि त यो
देऊ बाबु यता।
कतिजना छ त? हजुर
मात्रै।
कहाँ छौ तिमीहरू?
म यार
अहिले गाडी कोही के अरे न बाह्र भनेको थियो।
बिना नि बाट फर्किने।
दिदी के खोसेर बुझिने त?
के
दिदी भयो
अर्का जाउँ भने बाबु कहिले गुर्ती जानलाई, गुर्ती जानलाई।
पछाडिबाट खिचेको दृश्य यो।
जाउँ त पारी आगा छ भने गइसक्यो, जाउँदैन आगा त हामी फेरि भइहाल्छ नि त फेरि।
अरे के भयो? छोरी चाहिँ लाग्यो के को?
यो त एकदम ठिकै छु।
के छ के छ के छ?
हाम्रो बाबुको खिचिदिनु हजुर, हाम्रो बाबुको खिचिदिनु, बाबुको यस्ता बाबुको खिचिदिन्छ फोटो खिच्दा।
साथीको पसल है। के छ
ठिक छ टिकाराम सर, ठिक छ।
है त मेरो साथी
हाम्रो साथी हात मिलाउनु न।
हात मिलाइ बिर्सिरहे
भनेपछि एउटा यो पाप्रा साप्रा नजाने हो नि त।
नच्यात्ते के हुँदैन क्या,
है। कार्यक्रम पाइला पाइलामा आज म आरुघाट बजारको तल्लो बजारतिर जाँदैछु है त। बुद्धको मूर्ति पनि रहेछ यहाँ, गणेशको। धादिङको विशाल नगर आरुघाट बजारै हो पारिपट्टि। यो चाहिँ तल्लो बजार। यो तल्लो बजारको अवस्था कस्तो छ है त तपाईँलाई म देखाउँदैछु कार्यक्रम पाइला पाइलामा टोटल्ली रूपमा है।
खै को के थाहा छैन।
के छ नि के छ के दिन्छ चामल दियो नि, नुन दियो नि, चुट दियो नि।
यो तल्लो बजार अहिले एकदम सुनसान देखिन्छ। पहिलेको एकदम चहलपहल हुने यो तल्लो बजार अहिले केही पनि देखिँदैन। मात्र मान्छेको पनि त्यति अभाव देखिन्न है। तपाईँहरूलाई मैले देखाउँदैछु आरुघाटको तल्लो बजार है। सबैभन्दा पुछार बजार, यो पुरानो बजार हो, सुनसान छ, सबै घरको ढोकाहरू थुनिएको अवस्था छ। यो पौराणिक खालको छ। यसले बुढीगण्डकी जलाशययुक्तले पनि यसले असर पार्ने देखिन्छ। यस्ता पौराणिक जस्तो घरहरू देखिने यो ठाउँ साँच्चीकै एकदमै कुनै धेरै पुरानो बस्ती आएको जस्तो देखिन्छ। ओ बवाल छ है पुरानो पुरानो बजार। यहाँ चाहिँ सुवर्ण बुद्ध विहार, एकचोटि यस्तो गरेर हेर्छ त, सुवर्ण बुद्ध विहार रहेछ यहाँ चाहिँ ठ्याक्कै धेरै। ओ कति बाल्ने, यहाँ पनि त बुद्धको विहार रहेछ नि। सुवर्ण बुद्ध विहार। यो चाहिँ
गोर्खा जिल्ला आरुघाट गाउँपालिका वडा नम्बर 9 आरुघाटको तल्लो बजारमा रहेको सुवर्ण बुद्ध विहार 1977 अर्थात् आजभन्दा 105 वर्षअघि स्थापना भएको हो।
यो बजारै
विशेषतः आरुघाटको नेवार समुदायमा पनि वज्राचार्य र शाक्य गरी 15 घर जतिले दैनिक रूपमा पूजाआजा गर्ने गर्दछ। ऐतिहासिक र धार्मिक दृष्टिकोणले अति नै महत्त्वपूर्ण मानिने यस बुद्ध विहार अब बन्ने बुढीगण्डकी जलाशययुक्त आयोजनाले प्रभावित हुनेछ। यसले गर्दा वज्राचार्य र शाक्य थरको नेवार समुदायलाई भने पुरानो ऐतिहासिक सुवर्ण बुद्ध विहार मासिँदा निकै नै गहिरो चोट लाग्ने देखिन्छ।
सुवर्ण बुद्ध विहार भएर म यतातिर जाँदैछु। यो एउटा कलात्मक रूपले
बुद्ध विहार आरुघाट र नेवार समुदायको गहिरो सम्बन्ध गाँसिएको छ।
है यो मन्दिर साँच्चीकै
अब बुद्ध विहार डुबानमा पर्दा आरुघाट र नेवार समुदायको सभ्यता नाम निशाना मेटिने पक्का छ।
निकै।
त्यतिखेर सम्बन्धित निकाय र सरकारवालाको ध्यान साँच्चीकै मतिभ्रष्ट भएको हो।
विकासको लागि विनाश अपरिहार्य छ, तर विकासको लागि भनेर ऐतिहासिक वस्तुलाई मेटाउँदै जाने हो भने हाम्रो ऐतिहासिक सभ्यता किताबको पानामा मात्र रहने पक्का छ।
योभन्दा मुनि चाहिँ यो भीमसेन मन्दिर हो तल्लो बजारको। यो मन्दिर एकदम कलात्मक रूपले गजबको छ है। ल म यहाँबाट फर्किएँ।